ल, अहं भन्ते तिसरणेन सह। पञ्चशीलले पञ्चाङ्ग सम्मान, पञ्चशीलं भन्नु चाहिँ अट्ठाङ्ग नवाङ्ग समन्नागतं उपोसथ शीलं धम्मं याचामि अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। दुतियम्पि अहं भन्ते तिसरणेन सह नवङ्ग समन्नागतं उपोसथ शीलं धम्मं याचामि अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। ततियम्पि अहं भन्ते तिसरणेन सह नवङ्ग समन्नागतं उपोसथ शीलं धम्मं याचामि अनुग्गहं कत्वा सीलं देथ मे भन्ते। यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मासम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि। तिसरणगमनं परिपुण्णं। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। अब्रह्मचर्या वेरमणी सिक्खापदं समादियामि। मुसावादा वेरमणी सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि। विकालभोजना वेरमणी सिक्खापदं समादियामि। नाच्च गीत वादित विसुक दस्सन मालागन्ध विलेपन धारण मण्डन विभूषणठाना वेरमणी सिक्खापदं समादियामि। उच्चासयन महाशयन वेरमणी सिक्खापदं समादियामि। यथाबलं। सबैले भन है, पञ्चशीलले पनि, शीलवतीहरूले पनि, सबैले। यथाबलं मेत्ता सहगतेन चेतसा सब्बपाणभूतेसु फरेत्वा विहरामि।
यथाबलं यथाशक्ति मेत्ता सहगतेन चेतसा, मैत्रीसित भएको चित्तले सब्बपाणभूतेषु सम्पूर्ण प्राणीहरूमा फरेत्वा मैत्री पुर्याएर विहरामि बस्दछु। इदं मे पुण्यं आसवक्खयावहं होतु। इदं मे शीलं निब्बानस्स पच्चयो होतु। तिसरणेन सह पञ्चशीलं नवङ्ग समन्नागतं उपोसथशीलं धम्मं साधुकं कत्वा अप्पमादेन सम्पादेथ। र दक्षिण स्यान्स्टेक नामसाम शान्तिसुख धर्मालयमा 10 दिनको ध्यान शिविरमा आज 4 दिन, चौथो दिनमा पुगेको छ। चौथो दिनको पनि प्रतीत्यसमुत्पाद लगायत देशना भइरहेको हुन्छ। र प्रतीत्यसमुत्पाद देशना नगर्दै करुणा शीतल हदयं गाथाद्वारा भगवानलाई सबैले वन्दना गर्नु। करुणा शीतल हदयं पञ्ञापज्जोतउयत मोहतमं सन्नरमरलोकगरुं वन्दे सुगतं गतिविमुक्तम्। करुणा शीतल हदयं मा करुणा उत्तम धातुले सङ्लो शीतलताको हृदय पनि हुनुभएको। पञ्ञापज्जोतउयत मोहतमं अरहत्त मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई हटाइसक्नु भएको। सनरमरलोकगरुं देव मनुष्य ब्रह्मा सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु पनि हुनुभएको। गति विमुक्तं देव मनुष्य निरय र प्रेत त्रिछन्दै पञ्चगतिबाट पनि विशेष गरी रहित हुनुभएको। सुगतं दीपंकर भगवानको साथ भगवान हुने नियत व्याधित ग्रहण गरी चार असंख्य 1 लाख कल्पसम्म मिथ्या दृष्टि गलत धारण किञ्चित पनि नलिकन सति र प्रज्ञा अग्रसर बनाई सर्वज्ञ ज्ञान प्राप्त गर्न राम्रो गरी हिँड्नु भएको। बुद्धं चार आर्य सत्यलाई स्वयं बोध गरी विनय प्राणीहरूलाई पनि बोध गराउनु भएको सर्वज्ञ भगवान बुद्धलाई अहं म शिष्यले वन्दे वन्दामि अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान। र आज प्रतीत्यसमुत्पाद देशना चौथो दिन। र प्रतीत्यसमुत्पाद देशना नबुझ्नाले 31 भवनमा प्राणीहरू यो भवबाट त्यो भव, त्यो भवबाट यो भव घुमिराख्नु परेको छ। अरूलाई नभनौँ, भगवान सँगसँगै जन्म भएका छन्न, छन्न भने सबैलाई थाहा छ होला, होइन? छन्न भनेको छन्न अमात्य, साना आमा भन्छ नि, यहाँले चिन्नुभएको छ होला नि। छन्न कुमार एकदम अभिमान ठुलो थियो। भगवानसँग सँगसँगै जन्मेका व्यक्ति हो। भगवान यशोधरा, आनन्द, बोधिवृक्ष अनि सुनका घडा एकै दिन जन्म भएका। अनि कालुदायी अमात्य छन्न कुमार भगवान सँगसँगै जन्मेका। तीमध्ये छन्न कुमार, छन्न कुमारले भगवानलाई धर्म आचरण गर्नको लागि पुर्‍याएका हुन् कि होइन? नदी पारी तारिदिएका हुन्। कन्थको घोडा पनि छ, सँगसँगै जन्म कन्थको घोडालाई, कन्थको घोडामा चढाएर छन्न कुमारले लिएर गएका हुन् होइन? कि कालुदाईले? कालुदाई, अच्छा राखिदिउँ, कालुदाई हो कि छन्न हो, एकजना हो। छन्न कुमार पनि भगवान्सँग सँगसँगै जन्म भएका हुन्। अनि तिनको कति अभिमान थियो भन्दाखेरि भगवान मसँगै जन्म हुनुभएको, छन्नले हो नि, म सँगसँगै मैले लिएर गएको भगवान्लाई धर्म आचरण गरेर, मैले लिएर गएको धर्म आचरण गर्न सँगै जन्मेका हुन् भनेर एकदम घमण्डी थिए। सारीपुत्रहरू जस्ता व्यक्ति, महामोदलहरू जस्ता व्यक्तिले भन्दा पनि भनेको टेर्ने थिएन। महाकाश्यपहरूले, एकदम अग्रश्रावक महाश्रावक जस्ता व्यक्तिहरूले, अरहन्तहरू व्यक्तिहरूले भनेको पनि सुन्ने थिएनन्। तिमीहरूले, तपाईँहरूले के मलाई भन्न पर्छ र? हाम्रा भगवान हुन्, हाम्रा भगवानले प्राप्त गरेको धर्म हो, तपाईँहरू पछि आउनुभएको। एकदम सत्काय दृष्टि धेरै भएका छन्न कुमार, मेरो मेरो भन्ने, म मेरो मेरा भन्ने सत्काय दृष्टि धेरै भयो। अनि भनेर केही सिप लाग्ने थिएन, मुखमुखै लाग्थे। त्यही भएर शिक्षापद पनि प्रगत गर्न परेको थियो छन्न कुमारको बारेमा एउटा शिक्षापद। मुखमुखै लाग्ने, मुखमुखै लाग्ने। अच्छा, त्यो राखिदिउँ शिक्षापद। यहाँ अहिले भन्नको मतलब प्रतीत्य समुत्पाद पनि छन्न कुमारले राम्रो गहिराएर नबुझ्नाले विपश्यना गर्दाखेरि विपश्यना ज्ञान प्राप्त भएन, ज्ञान प्राप्त भएन। विपश्यना गरे तापनि ज्ञान प्राप्त गर्न सकेन। त्यसको विषयमा भन्न आज संक्षिप्तमा। र छन्न कुमारको घमण्डले गर्दा भगवानले पनि उनले धेरै सङ्घहरूलाई यो देखिन्छ हैन प्रतीत्य समुत्पाद। अतीतका कारण कति छन्? अतीतका कारण लु भन्नुहोस् त के के हुन्? टेबललाई उता सार्दिए ठिक हुन्छ। अतीतका कारण लु भन्नुहोस् त फेरि। अविद्या भव, त्यसमा मिलाउँदाखेरि अविद्या तृष्णा उपादान संखार कर्म भने पनि एउटै। अविद्या संखार तृष्णा उपादान भव भने पनि अविद्या तृष्णा उपादान संखार कर्म एउटै हो मतलब। अनि पच्चुपन्नका कार्य के के हुन्? नाम रूप फस्स वेदना। यो चाहिँ पच्चुपन्नका कार्य हैन। अतीतका कारणले गर्दा पच्चुपन्नको के हुन्छ? कार्य हुन्छ। देख्नुभयो? अतीतको के हो? समुदय सत्य। के हो? अतीतको समुदय सत्य हो। अतीतको कारण हो, पच्चुपन्नको कार्य हो, हैन? र त्यो अतीतको पनि कसको खण्ड हो त? आफ्नै खण्ड हो। अहिले पच्चुपन्नको पनि आफ्नै खण्ड हो। यो पच्चुपन्नमा राम्रोसित विपश्यना गर्न नजान्नाले, प्रतीत समुत्पादलाई विपश्यना गर्न नजान्नाले फेरि त्यो पचुपन्नबाट कहाँ जान्छ भन्दाखेरि तणहा, उपादान, भव, अविद्या, संखार भन्ने के हुन्छ? पचुपन्नको के हुन्छ? कारण हुन जान्छ। पचुपन्नको कारण हुन जान्छ राम्रो विपश्यना गर्न नजान्ने हो कि? प्रतीत्य समुत्पादलाई राम्रो विपश्यना गर्न नजान्नाले पचुपन्नको कारण भयो। फेरि अतीतमा विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना भन्ने पञ्चखण्ड फेरि भयो हो, त्यसलाई प्रतीत्य समुत्पाद भन्छ। अतीतको कारणले गर्दा पचुपन्न हुन्छ, पचुपन्नको कारणले गर्दा अनागतमा फेरि पञ्चखण्ड हुन्छ। यो खण्ड घुमेको घुमेको, अतीतमा पञ्चखण्डले घुमेको छ, समुदय सत्य अन्जानले गरेको छ, समुदय सत्य लौकिकको काम मात्रै गरेको छ, वट्ट सत्यलाई मात्रै गरेको छ। वट्ट सत्य भन्ने के हो? लौकिक सत्य, समुदय सत्य र दुःख सत्यलाई वट्ट सत्य भन्छ। अनि त्यसलाई फेरि भन्दैन है, भन्दा भन्दै बत्ती निभेर कहाँ पुग्यो भन्दा भन्दै देशना। छन्नलाई केही भन्नै भएन, तपाईँहरूले मलाई भन्न पर्दैन। ऊ एकदम घमण्डी थियो, छन्न एकदम घमण्डी थियो। कस्ता कस्ता व्यक्तिहरू पृथक जन चाहिँ थिए, आर्य हुनै सकेका थिएन। किनभने अभिमान धेरै ठुलो भएर प्रतीत्य समुत्पाद पनि राम्रो बुझे छैनन् छन्नले। सत्काय दृष्टिमा छ, आत्मा दृष्टिमा छ, अनात्मा भन्ने राम्रो बुझेकै छैन, शाश्वत दृष्टिमा छ। किन भन्दा म मेरो भन्ने त्यसलाई त्यहाँ प्रतीत्य समुत्पादलाई बुझ्नै सकेका छैन। खण्ड ज्ञानले बुझ्नुपर्छ। अनि सबैलाई मुखमुखै लाग्छ, सम्झाउँदा पनि हुन्न, यो नगर यो गर्न हुन्न भन्दा मलाई तपाईँहरूले भन्न आवश्यक छ, मैले नै तपाईँहरूलाई सम्झाउनुपर्छ। मेरा भगवान हो, मेरा भगवानले प्राप्त गरेको धर्म हो, त्यही भएर मलाई सम्झाउनु पर्दैन, मैले नै तपाईँहरूलाई सम्झाउनु आवश्यक पर्छ। छन्द कुमारको त्यस्तो बात थियो। अनि भगवान्ले पनि नसकेर यिनलाई परिनिर्वाण, म भगवान परिनिर्वाण भएपछि बल्ल हुन्छ भने भगवान्ले बुझिसक्नु। अनि परिनिर्वाण हुने बेलामा आनन्दलाई भगवान्ले भन्नुभयो, आनन्द छन्न कुमारलाई ब्रह्मदण्ड दिनु मेरो परिनिर्वाण भएपछि भन्नुभयो। ब्रह्मदण्ड, ब्रह्मदण्ड भनेको सुन्नुभएको छ? ब्रह्मदण्ड उत्तम दण्ड, सजाय, ब्रह्मदण्ड दिनु। भगवान ब्रह्मदण्ड भनेको के हो, कसरी दिनु भनेर आनन्दले सोद्धाखेरि छन्न कुमारले सङ्घहरूलाई तिमीहरूलाई जे भने तापनि उनले भनेको कुरा वास्तै नगर्नु, जे भने पनि आएर वास्तै नगर्नु, बोले पनि नसुन्ने, नसुने जे गर्नु, त्यही हो ब्रह्मदण्ड भनेको। विशेष गरी तिनलाई सम्झाउँदा नसम्झाउनु, उनलाई नसम्झाउनु, कसैले ओवाद पनि नदिनु, सम्झाउँदा नसम्झाउनु, विनयले पनि उनलाई उपदेश नदिनु, त्यही पनि नगर्नु, उसले भने पनि केही वास्तै नगर्नु भनी भगवान्ले आनन्दलाई सिकाइदिनु भयो ब्रह्मदण्ड, छन्नलाई ब्रह्मदण्ड दिनको लागि। अनि भगवान पनि परिनिर्वाण हुनुभयो। परिनिर्वाण भएपछि आनन्द कौसम्बी नगरमा गएर ब्रह्मदण्ड छन्न कुमारलाई ब्रह्मदण्डको विषयमा भन्नुभयो। छन्न कुमारलाई, छन्न तिमीलाई आजदेखि सङ्घले ब्रह्मदण्ड दिए। ब्रह्मदण्ड दिए भन्ने बित्तिकै अनि छन्न कुमारले के हो आनन्द आउसो, तर भगवान परिनिर्वाण हुनुभयो, अहिले आउसो भन्न पाइन्न, आफूभन्दा ठुला व्यक्तिलाई भन्ते भन्नुपर्छ। भगवान परिनिर्वाण नहुँदाखेरि आफूभन्दा ठुला भन्तेलाई पनि सानालाई पनि आउसो नै भन्नुपर्छ।
अनि भगवान परिनिर्वाण भएपछि चाहिँ आफूभन्दा ठुलालाई भन्ते भन्नुपर्छ, आफूभन्दा सानालाई आउसो भन्नुपर्छ। त्यो चाहिँ भगवानले परिनिर्वाण हुने बेलामा प्रज्ञप्त गरेको शिक्षा त्यो विनय शिक्षा। त्यही भएर आफूभन्दा सानोलाई आउसो, आफूभन्दा ठुलालाई भन्ते भन्नुपर्छ। अनि आनन्दले ब्रह्मदण्डको बारेमा छन्नलाई भन्नुभयो। छन्नले के हो आनन्द, ब्रह्मदण्ड भन्ने, ब्रह्मदण्ड भनेको तिमीलाई कसैले सम्झाउने व्यक्ति छैन, तिमीलाई कसैले पनि आजदेखि सम्झाउँदैन, विनयले पनि धर्मले पनि। धर्म विनयमा सङ्घले छन्नलाई सम्झाउने भनेर कसैले पनि वास्ता गर्दैन, सम्झाउँदैन, उपदेश दिँदैनन्। त्यही हो ब्रह्मदण्ड भनेको। तिमीले जे भने पनि सङ्घले तिम्रो कुरालाई वास्तै गर्दैन भन्दाखेरि त्यही पुर्लुङ्गै पल्टे, एकदम शोक परित्यग भयो आनन्दलाई त्यो पल्टे भन्ने बित्तिकै। किन भन्दाखेरि पहिला पहिला त भगवान हुनुहुन्थ्यो, अब कसैलाई वास्ता गर्दैनन्, कसैले के नगरे तापनि सम्झाए पनि नसम्झाए पनि भगवान्सँग जान्थे होइन। अहिले त भगवान हुनुहुन्न, भगवान नभएको बखतमा अब सङ्घले केही गर्दैनन्, तिमीलाई केही वास्तै गर्दैनन्, धर्म विनयको बारेमा केही पनि तिमीले भनेको पनि सुन्दैनन्, यताबाट पनि उपदेश दिँदैनन् भन्दाखेरि त्यसलाई एकदम बल्ल संवेग ज्ञान भयो, शोक भयो, परिदेव भयो, पल्टे त्यहीँ। आजदेखि मलाई सङ्घले सम्झाउँदैन, सङ्घ त्यसो भए मेरो आधार केही पनि भएन। पहिला त भगवान् आधार हुनुहुन्थ्यो, अहिले त सङ्घले कसै पनि आधार भएन। अब आनन्द साथसाथै सङ्घ भनेपछि आनन्द पनि सङ्घमा हुनुहुन्छ होइन। अब आनन्दले पनि सम्झाउनुहुन्न आजदेखि कसैले वास्तविक आनन्द छन्द एक्लै भयो, सङ्घ र छन्द अब अलग अलग भयो। गर्दाखेरि एकदम दुखित मन भयो। आफूलाई सम्झाउने व्यक्ति नहुँदा कतिको दुःख हुन्छ भन्दाखेरि शासनमा। त्यही भएर भगवान्ले अन्यमन्य उठा पनि एक आपसमा भन्नु, एक आपसमा विनयले आउसो यो यसरी गर्न हुन्न, यो तपाईँले गरेको गल्ती छ, यसो नगर्नुहोस्, आपत्तिलाई उपचार गर्नुहोस्, आपत्तिबाट शुद्ध हुनुहोस्। त्यसरी माथिबाट भन्तेहरूले भनेको कुरालाई राम्रो स्वीकार गरेर त्यो आपत्तिलाई उपचार गर्नुपर्छ। हो त्यो अन्यमन्य उठा पनि। एक आपसमा भनेको कुरालाई, एक आपसमा बताएको कुरालाई स्वीकार गर्नु, बल्ल आपत्तिबाट शुद्ध हुन सकिन्छ, उपचार गर्न सकिन्छ। तपाईँले मलाई सम्झाउनु पर्दैन भन्यो भने त्यो व्यक्तिलाई एक पालि, दुई पालि, तिन पालिदेखि उपरान्त त्यसलाई नभन्नु, अनि त्यसलाई त्याग दिनु। त्यो व्यक्तिलाई अनि कसरी के गर्नुपर्छ भन्दा चुप्प लाग्नुपर्छ, नभन्नु। त्यो नभन्नु नै त्यसलाई मारिदिएको जत्तिकै, मरेको जत्तिकै, मरेको। आफूलाई सम्झाउने व्यक्ति नभए त शासनमा त्यो व्यक्ति त मरे जत्तिकै भएन र, मरे जत्तिकै भनौँ नि, त्यतालाई टार्ने। किन भन्दा आफ्नो लागि अगाडि माथि एकदम उन्नतिको लागि, माथि माथि उपर उपर प्रगतिको लागि अब भन्ने व्यक्ति, सिकाउने व्यक्ति भएन भने कसरी आफ्नो वृद्धि विकास हुन सक्छ? टोट्याटे हुन सक्ला? सक्दैनन्। भन्ने व्यक्ति, सम्झाउने व्यक्ति भएको आफ्नो टोट्याटे हुन्छ। अब राम्रो मार्ग, राम्रो सही विनय धर्मले सिकाउने व्यक्तिलाई गएर मुखमुखी गरेर लागेपछि अब त्यसले अब त्यस्तो व्यक्तिलाई अब अर्कोचोटि सम्झाउला र? सम्झाउँदैन। नसम्झाएपछि त्यो व्यक्तिको मरे जत्तिकै भएन र? त्यो व्यक्तिले राम्रो राम्रो विनय, राम्रो राम्रो धर्म आफ्नो हृदयमा प्राप्त गर्न सक्ला? सक्दैन। त्यही भएर मरे जत्तिकै अति टाटा नै टुरे। त्यही भएर आपसमा मलाई भन्थे सम्झाउनु होला भनेर निमन्त्रण गर्नुपर्छ। आपसमा गल्ती देख्नुमा चाहिँ भन्नु होला, मैले उपचार गर्नेछु। बल्ल वृद्धि विकास हुन्छ शासनको र आफ्नो वृद्धि हुन्छ। तर अहिले त कस्तो भएछ शासन भन्दाखेरि कसैले कसैलाई सम्झाउने जमाना चाहिँ छ, त्यस्तो भइसक्यो। आफ्नो आफ्नो ताइवाईमा यसो सम्झाउने नभए त अब मनपरी जमाना भइसक्यो। किन भगवान् पनि हुनुहुन्न, छन्न जस्तो भएछ अहिले शासन। के जस्तो भएछ? छन्न जस्तो भइसक्यो शासन। केलाई सम्झाउनु पर्दैन भन्ने जमाना आइसक्यो। अब भगवान् हुनुहुन्न के अरे, अब मनपरी भन्छ। यसमा के आवश्यक पर्छ भन्दा धर्मराजा आवश्यक पर्छ। धर्मराजा भयो भने चाहिँ बल्ल शासनको फेरि शुद्ध हुन सक्छ। विनय पालन गर्ने स्याहारहरू त हुनुहुन्छ, तर यसलाई राम्रो धर्मराजाले फेरि शुद्ध सफाई विनय धर्म स्याहारहरूसँग मिलेर गर्ने हो भने फेरि शुद्ध हुन्छ। तर अब त्यस्तै भइरहेको छ। शासनको गति हेर्ने हो भने हावा लागेतिर बगिरहेको नाउ जस्तै भइरहेको छ। माथि चढ्न त दुःखै छ, त्यस्तो भएछ शासनको गति, छन्न जस्तो भइरहेको छ। कसैले सम्झाउने छैन, शासनमा कसैले सम्झाएर बनाउने व्यक्ति नै छैन। के जस्तो भएछ? छन्न जस्तो भएछ। छन्नलाई कसैले भन्ने डर हुन्छ। त्यसो हुँदाखेरि असली त सम्झाउने व्यक्तिलाई त एकदम मलाई त सुनको घडा दिएका हुन्, सुनको घडा दिनुभएको हो भनेर मनमा त्यसरी धारणा गर्नु भन्नु छ भगवान्। मैत्रीपूर्वक आफूलाई एकदम भन्ने व्यक्तिलाई धम्काएर भन्नुहोस् कि जसरी भन्नुहोस्, मैत्रीपूर्वक भन्ने व्यक्तिलाई आफूलाई सुनको घडा दिए जत्तिकै हो अरे। किन भन्दा उपदेश त्यो भनेर आफूलाई सम्झाएको कुरा आफूले गर्ने हो भने के हुन्छ? शील राम्रो हुन्छ, शील पालन हुन्छ, अनि अरू अगाडि अगाडि धर्महरू मार्ग फल प्राप्त हुन्छ। त्यसरी एकदम फाइदा छ। अहिले उपासक उपासिकाहरूलाई अहिले प्रतीत्य समुत्पादको चक्रको बारेमा सुख आमा बताउँदाखेरि कस्तो भन्छ भन्नुहोस्? सुख कतिको बुझ्नुभयो प्रतीत्य समुत्पाद चक्रको बारेमा? भन्तेले 4 दिन भइसक्यो आज भने समुदय सत्य र दुःख सत्यलाई भनिरहेको। समाधि जरुरी छ भन्ने थाहा भयो कि भएन? समाधि एकदम अतीतको हेर्नुपर्छ, अतीतको हेर्न आवश्यक रहेछ भन्ने थाहा भयो कि भएन? त्यही भएर हो यो भन्ने व्यक्तिलाई गएर हामीलाई सुनको घडा दिनुभएको रहेछ भनेर तपाईँहरूले त्यसरी लिन सक्नुपर्छ। सुनको घडा दिए जत्तिकै हो कि होइन? सुनको घडा हो यो त, आफ्नो हातमा छ, सुनको घडा आए जत्तिकै। यसरी एक भगवान उत्पत्ति हुँदाखेरि सुको आमालाई बुझ्न पाइन्छ। नभए के हुन्छ? आचरण गर्ने तरिकालाई बुझेन भने के हुन्छ? एकदम माथि माथि मात्रै दगुरेर प्रतीत्य समुत्पादमा चक्रमा डुलेको डुले, चरणको बीच पनि पाइन्न। चरणको बीच पाइएन भने त्यस्तै प्रतीत्य समुत्पाद फेरि भएको भयो। अतीतको कारणले गर्दा पचुपन्न कार्य, पचुपन्नको कारणले गर्दा फेरि अनागत कार्य खन्द खन्द डुलेको डुले। किन भन्दाखेरि निस्किने बाटो नै पाइएको पाउन सकिन्न। निस्किने बाटो नपाउनाले के हुन्छ? प्रतीत्य समुत्पाद चक्र डुलेको डुले हुन्छ। अनमतको संसारमा अझै कति डुलिन्छ डुलिन्छ। त्यसलाई सुको आम्मा नजानुन्जेल, प्रतीत्य समुत्पाद चक्र भएको भए हुन्छ। प्रतीत्य समुत्पाद भन्ने के हो? यसैलाई भनेको, केलाई भनेको? यही खण्डलाई भनेको। अतीतको समुदय सत्यलाई राम्रो समाधि खडा गरेर हेर्न नसक्ने, त्यो अतीतको कारण कार्य सम्बन्ध गरेर विपश्यना गर्न नजान्ने, तिनै नामरूप तिनै पच्चय परिग्रह ज्ञान, तिनै नामरूप र तिनै पच्चय परिग्रह ज्ञान प्रतीत्य समुत्पादका कारण कार्यलाई सम्बन्ध गरेर विपश्यना गर्न नजान्नाले अनमत्तक संसारदेखि डुलेर आउँदा आउँदै अहिले छन्न कुमार पनि त्यस्तै भइरहेका छन्। के भएछ? प्रतीत्य समुत्पादको चक्र बारेमा राम्रो उनले विपश्यना गर्न जानेका छन्। त्यही भएर अहिले छन्नलाई उपदेश दिने व्यक्ति कोही पनि छैन, सिकाउने व्यक्ति। अब झन् नोक्सान भयो कि भएन? झन् नोक्सान भयो। अहिले उनले प्रतीत्य समुत्पाद पनि जानेकै छैन, प्रतीत्य समुत्पाद पनि जानेका छैनन्, त्यही माथि ब्रह्मदण्ड पाए। अब प्रतीत्य समुत्पाद बुझेर ब्रह्मदण्ड मिलेको भए त आनन्द जङ्गल गएर ध्यान बसेको हुन्थ्यो, होइन? अब जङ्गल निस्किन सके त? जङ्गल निस्किन पनि सकेन। एक्लै कोही चाहिएन, एक्लै ट्यार टभारे ट्यार ठाउँमा भन्न पाए त? धुमाको हिंसा भन्न सके त? भन्न सकेनन्। पहिला पहिला भगवान हुँदा पो भन्न सक्थे, अहिले त सङ्घ सबै मिलेर तिनलाई ब्रह्मदण्ड दिए तिनको अभिमानले गर्दा। अहिले ब्रह्मदण्ड दिँदाखेरि कुर्लुङै पल्टे पल्टे। अब तिनलाई अति टाटाने टुटुमे सम्झाउने व्यक्ति नहुँदा, आफूलाई सम्झाउने व्यक्ति नहुँदाखेरि के हो? मरेको जति के हो, मारे जति के हो, उपदेश दिने व्यक्ति नहुँदाखेरि। त्यही भएर राहुल कुमारले एक मुठी बालुवा समाएर मलाई यो बालुवा जति छ त्यति प्रमाण मलाई सिकाउने व्यक्ति भइदिए हुन्थ्यो भनेर भन्नुहुन्थ्यो राहुल कुमारले। त्यही भएर शिक्षा काम अरूले भनेकोमा शिक्षा काम आचरण गर्नमा, शील शिक्षा आदि आचरण गर्नमा इच्छा चाहना गर्नमा राहुल कुमारलाई एतदग्ग प्रदान दिनुभएको थियो, भगवान श्रेष्ठ उपाधि प्रदान मिलेको थियो। त्यसरी चाहना गर्नुपर्छ, खोजी गर्नुपर्छ, जिज्ञासा हुनुपर्छ, यो हो कि होइन, सही हो कि होइन, मैले गरेको आचरण हो कि होइन, खोज्न आवश्यक छ कि छैन? विश्लेषण गरेर विवेक विचार गरेर खोजेर हो कि होइन भनेर खोज्नुपर्छ। इदम नो भगवानले भन्नुभएको मैले भुलेँ।
आनन्द।
योको आनन्द मया धम्मो च विनयो च देशितो पञ्ञत्तो सो मम चयन तुमाकम सत्था भविष्यति। आनन्द, म भगवानले तिमीहरूलाई धर्म पनि विनय पनि देशना पनि गरिसके, धर्मलाई पनि देशना गरिसके, विनयलाई पनि प्रज्ञप्त गरिसके। सो त्यो धर्म विनय मम चयन, म भगवान परिनिर्वाण भएपछि वा मम चयन, म भगवान परिनिर्वाण हुनको कारणले तुमाकम तिमीहरूको सत्ता गुरु भविष्यति हुनेछ। म भगवान परिनिर्वाण भएपछि त्यो धर्म विनय नै तिमीहरूको गुरु हुनेछ। त्यही भएर यहाँ भन्नुको मतलब के हो भन्दाखेरि गुरु को हो भन्दाखेरि स्याडा गुरु हो कि धर्म विनय गुरु? स्याडाहरूसँग पहिले सुरु खोज्न जाने हो कि धर्ममा ग्रन्थमा के लेखेको छ, ग्रन्थमा भनेको र विशुद्धि मार्ग अर्थकथा होइन, विशुद्धि मार्ग अर्थकथा अनि संयुक्त पाली अर्थकथा, यिनी कुराहरूलाई अनि बल्ल उहाँहरूले भनेको, उहाँ स्याडाहरूले भनेको कुरासँग मिलाउनुपर्छ। अनि उहाँ स्याडाहरूले मिलाएको र यो अर्थकथामा पालीमा भनेको कुरा मिलेछ भने अनि बल्ल तिमीहरूले लिनु भन्दछ भगवान। यसरी मिलेन भने लिन आवश्यक छैन। स्याहारहरूले भनेको र यो पाली अर्थकथामा भनेको कुरा एकै छ भने लिनु, एकै छैन भने के गर्नु? लिनु आवश्यक छैन। त्यही भएर दुटिया ढोका चाहिँ नौपाइमा महागन्धायन स्याहारले भनेको कुरा कमाठानहरू मोलो कम मागा म्याउस्या कसले भन्नुभयो? मागा म्याउस्याले भन्नु। कमाठानहरू कति निस्केको छन् भन्दाखेरि च्याउ जस्तै जतातिरै जतातिरै निस्किन थाल्यो, जता पनि निस्किन थाल्यो। तर सही आचरण, सही नय, पाली अर्थकथाको नय अनुसार आचरण गर्न पाउने व्यक्ति, पारमीवान व्यक्ति चाहिँ बहुत कम्ती छन्। त्यो पनि पारमी भएका व्यक्तिले मात्रै सही नय, सही आचरण गर्न पाउँछन् भनेर महागन्धायन सरले भन्नुभएको छ। दुटियाको पछि चाहिँ त्यस्तो कमाठानहरू धेरै निस्केको छ। त्यही भएर यो प्रतीत्य समुत्पाद नबुझ्नाले छन्न के भयो अहिले टटफेटे गर्न पाए त एक्लै जङ्गल निस्किन पनि पाएन। अब कहाँ जाने हो, कहाँ गएर आचरण गर्ने? तर पनि तिनको घमण्डले गर्दा मैले जानेछु भन्नेछ। तर अहिले ब्रह्मदण्ड मिलेर उनलाई एकदम पिर पर्यो, चोट पर्यो। चोट पर्दाखेरि आनन्दसँग सोधे, ब्रह्मदण्ड भन्ने के हो? सङ्घले कसैले तिमीलाई वास्तै गर्दैन अब आजदेखि। सङ्घमा आनन्द साथसाथै कसैले भन्दैनन् पनि तिमीलाई, तिमीले भनेको पनि सुन्दैनन्। अब त दम्काउन पाए त आनन्द छन्नले पाएनन्। नपाउँदाखेरि त्यही भएर तिमीलाई दुःख भयो। आनन्दले पनि सम्झाउँदैन गर्दाखेरि अनि कौशम्बीमा त्यसरी ब्रह्मदण्डको कुरा आनन्दले भन्नुभयो। अनि एक भन्तेसँग जान्छन् र बात गर्छन्। बात गर्दाखेरि चुप्प लाग्छ अनि केही वास्तै गर्दैनन्। अनि फेरि अर्का भन्तेसँग जान्छन्। छन् जाँदाखेरि अर्का भन्तेले पनि वास्तै गर्दैन। अनि त्यसो गर्दा गर्दै फर्के, पात्रो चिवर बोकेर वाराणसीतिर गए। छन् कसै बोल्दैन, कोही पनि बोलेन। छन्नसँग कोही बोले त कोही बोलेन। नबोल्दाखेरि पात्रो चिवर बोकेर वाराणसीतिर गए। गएर अनि सङ्घहरूसँग, त्यहाँ भएका सङ्घहरूसँग माफ मागे, मलाई सम्झाउनुहोस् सङ्घ भन्तेज्यू, मलाई ओभात दिनुहोस्, धर्म सिकाइदिनुहोस् भने। तर उहाँहरूले अझै विश्वास गर्नुभएको छैन। छन्नको घमण्डलाई, छन्दको अभिमानलाई विश्वास गर्नाले उहाँहरूले कसरी भन्नुभयो भन्दाखेरि अनित्य र अनात्मको मात्रै भन्नु, दुःखको भनिदिनु भयो। किन भन्दा छन्नले अनित्य र अनात्म उसले भन्दाखेरि दुःख, यो त दुःख खण्ड हो भनेर फेरि मुखमुखे लाग्छ कि भनेर दुःखको बारेमा पनि भन्नुभयो। अनि त्यसो गरेर आनन्दसँग पुग्छ। म सङ्घहरूले सबै कुरा भनेर बताउनु भनेर नबताउँदाखेरि आनन्दसँग पुग्छ। आनन्दसँग पुग्दाखेरि आनन्दसँग उपदेश माग्छ। माग्दाखेरि अनि आनन्दले महाकच्चायन सूत्रमा यो आनन्द, यो छन्नको धेरै सत्कार दृष्टि छ। महाकच्चायन सूत्रमा प्रतीत्य समुत्पाद भगवानले विस्तारपूर्वक साँच्चै जीवित हुनुभएको भगवानले बताए प्रतीत्य समुत्पाद चक्र देशनालाई आनन्दले प्रकट गरेर देशना गरिदिनु भयो। त्यहाँ प्रतीत्य समुत्पाद देशनाले अतीतको कारण र पचुपन्नको कार्य सम्बन्ध गरेर देखाइदिनु, खण्ड सम्बन्ध गरेर त्यो खन्ध सम्बन्ध गर्दाखेरि हिजो भने चाहिँ कारण कार्य सम्बन्ध गर्दाखेरि समाधिले अतीतको पहिले सुरु देख्न पर्छ। देखेन भने त्यहाँनिर के हुन्छ भन्दाखेरि आत्मदृष्टि, ईश्वर निर्मित वाद, अहेतुक दृष्टि, अनि शाश्वत दृष्टि, अनि उच्छेद दृष्टि, तिनी दृष्टिहरू, धेरै दृष्टिहरू हुन जान्छ। त्यसरी मिथ्या दृष्टिहरू हुन्छ त्यो प्रतीत्य समुत्पाद देखेन भने। किन भन्दाखेरि अतीतको देखेन भने स्वयं प्रत्यक्ष इदम दुःखन्ति इदम दुःखन्ति यथाभूतं प्रजानाति, राम्रो प्रकारले देखेन भने त्यो शाश्वत दृष्टि हुन्छ। शाश्वत दृष्टि भनेको के हो भन्दाखेरि त्यो आत्मा दृष्टि, त्यो अतीतको र अहिले पचुपन्नको दुःख सत्य, अतीतको कारण र अहिले पचुपन्नको कार्यलाई सम्बन्ध गर्न जानिएन भने के हुन्छ भन्दाखेरि हो त्यहाँनिर आत्मा दृष्टि हुन्छ। ईश्वरले निर्माण गर्नुभएको हो कि भन्ने, ईश्वरले निर्माण गरेको अहेतुक दृष्टि, कारण कार्य बिना भएको रहेछ भन्ने, बिना कारणले बनेको रहेछ, ईश्वरले निर्माण गरेका रहेछ, आत्मा रहेछ भन्ने कुरालाई प्रष्ट बुझ्न नबुझ्नाले त्यस्तो भयो, ईश्वर निर्मित बातमा डुल्छ। अनि त्यो कारण कार्य सम्बन्ध गर्न जानियो भने अतीतको अविद्या संखार तणा, अविद्या अथवा अविद्या तणा उपादान, अविद्याले अन्जानले यो शरीर खडा गरेको अनमत्तको संसारदेखि अविद्याले अन्जानले मागिराखेको छ कि छैन? अविद्याले मागिराखेको छ, मोहले खडा गरिराखेको छ, गल्ती बुझिराखेको छ अविद्या। अविद्याले गल्ती बुझेर तणाले इच्छा गर्छ, तृष्णा गर्छ, चाहना गर्छ, यो खण्डलाई फेरि चाहना गर्छ, उपादानले आसक्त हुन्छ, एकदम तानिन्छ। अविद्या तणा उपादान तिनवटा अकुशल घेरेर क्लेशवट्ट घेरेर हैन, अविद्याको तिनी तिनवटा अविद्या के के छन्? अविद्या तणा उपादान भन्ने क्लेशवट्ट तिनवटा अतीतका, तिनी तिनटाले घेरेर कर्मवट्ट भन्ने संखार र कर्म हुन्छ। संखार भन्ने त्यो व्यक्तिले पुण्य गरे तापनि अपुण्य गरे तापनि, अकुशल गरेछ भने चार पाना जान्छ, कुशल गरेछ भने 31 वनमा घुम्छ। कुशलले नै 31 वनमा घुमाउँछ नि। प्रतीत्य समुत्पादलाई विपश्यना राम्रोसित गर्न जानिएन भने कुशलले पनि 31 वनमा घुमाउँछ घुमाउँदैन? त्यसलाई आफूले ठिप्पे माट्य गर्न जानिएन भने प्रतीत्य समुत्पादका अङ्गलाई राम्रोसित कारण कार्य सम्बन्ध गरेर देखेन भने हो त्यसले पनि घुमाइदिन्छ। त्यही भएर कारण कार्य देख्नुपर्छ, आफ्नै ज्ञानले, सम्यक दृष्टि ज्ञानले अतीतको देख्नुपर्छ। अविद्या तणा उपादान स्वयं प्रत्यक्ष ज्ञानले देख्नुपर्छ। भनेको मतलब यो ज्योति राम्रो समाधि खडा गरेर अतीतको आफ्नो खण्डलाई देख्न पर्यो कि परेन? अतीतको आफ्नो खण्डलाई देख्नुपर्छ। आफूले संस्कार खडा गरेको अविद्या तणा उपादान क्लेशवट्ट खडा गरेर अनि संखार कर्म गरेको, पुण्यवि संखार गरेको, पुण्यवि संस्कार गरेको, आफूले स्वयं यो शरीरले गरेको प्रत्यक्ष ज्ञानले देख्नुपर्छ। अनि हो त्यो अतीतको आफूले गरेको पुण्यवि संस्कार देखेपछि अहिले यो खण्ड पचुपन्न कार्य दुःख सत्य यो रहेछ भने प्रत्यक्ष ज्ञानले देखेपछि कारण कार्य सम्बन्ध गरेपछि यो मैले गरेको रहेछु भनेर ईश्वरले गरेका होइनछन्, ईश्वरले निर्माण गरेका होइनछन् भनी प्रत्यक्ष ज्ञानले, सम्मा दिष्टि प्रत्यक्ष ज्ञानले स्वयं देख्नुपर्छ। बुझ्नुभयो? प्रत्यक्ष देखेपछि यो मेरो खण्ड रहेछ, अतीत गर्ने मैले चाहिँ गरेको रहेछु भने अविद्या तणा उपादान संखार कर्म भने मेरो खन्द, अतीतको खन्द मैले चाहिँ सुटाउने गरेको रहेछु, मैले चाहिँ कर्म खडा गरेको रहेछु। ईश्वरले गर्नुभएको हो त? ईश्वरले गर्नुभएको होइन, मैले गरेको रहेछु। हेतु कारण कार्य सम्बन्धले भएको रहेछ। हेतु अहेतुक दृष्टि हट्छ त्यहाँनिर। शाश्वत दृष्टि भनेको म मेरो भन्ने शाश्वत दृष्टि हट्छ। शाश्वत दृष्टि जस्तै उताको खन्द आत्मा यता सरेर आएको हो त? होइन नि, यता सरेर आएको होइन नि। उताको कारणले यता कार्य भएको, कर्म शक्ति उताको कारणले गर्दा यता कार्य भयो। उता आफूले संस्कार गरियो, कर्म शक्ति त्यहाँ उत्पत्ति विनाश भएर बिग्रियो, अनि यता आयो कर्म शक्तिले पञ्चखण्ड फेरि खडा गरियो, माताको कोखमा फेरि गर्भ भयो, दुःख सत्य कार्य भयो। हो, त्यो प्रत्यक्ष ज्ञानले देख्नुपर्छ। प्रत्यक्ष ज्ञानले समाधिले देखेर त्यसलाई विपश्यना गरेर देख्नुपर्छ। विपश्यना ज्ञानले त्यसलाई अनित्य दुःख अनात्म गर्न नजान्नाले अहिले खन्द छन्न कुमार पनि त्यसरी प्रतीत्य समुत्पाद नबुझ्नाले अहिले दुःख पाइरहेको छ। सङ्घहरूले पहिला भन्दाखेरि बुझेन, अहिले आनन्दसँग आएर फेरि धर्म उपदेश माग्छ र आनन्दले प्रतीत्य समुत्पादलाई राम्रो प्रकारले बुझाइदिनुहुन्छ। आनन्दले प्रतीत्य समुत्पादलाई राम्रो कारण कार्य सम्बन्ध गरेर आफ्नो ज्ञानले अतीतको कारण कार्य सम्बन्ध गरेर पहिले देख्नु, पहिले हेर्नु, पच्चय परिग्रह ज्ञान अतीतमा गरेको को हो? आफ्नै खन्द हो। आफूलाई स्वयं देख्न पर्छ। कारण कार्य सम्बन्ध गरेर समाधिले हेरेर अहिले पच्चुपन्न कार्य खन्दले देखेपछि त्यो कारण कार्य सम्बन्ध गरेर विपश्यना ज्ञान गर। अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप, नाम रूप पचया सलायतन, सलायतन पचया फस्सु, फस्स पचया वेदना, वेदना पचया तणा, तणा पचया उपादान, उपादान पचया भव, भव पचया जाति, जाति पचया जरा मरण। प्रतीत्य समुत्पादका अङ्ग 12 वटा, कतिवटा छ? 12 वटा अङ्गलाई एउटो एउटो कारण कार्य सम्बन्ध गरेर नबुझुन्जेल त्यो व्यक्ति तिनी कारण कार्य सम्बन्ध गरेर विपश्यना नगरुन्जेल 31 भवनमा संसारबाट दुःख चक्रबाट मुक्त हुन सक्दैन, सपनामा पनि हुन सक्दैन। अरे अस्ति भनेको थिएँ नि, प्रतीत्य समुत्पादका अङ्गलाई नजानिन्जेल सपनामा पनि हुन सक्दैन। भवचक्क म पदार्ने त आसनी विचक्कमिव निच्च निबथन संसार भयमतीतो न कोचि सुतिनन्तरे प्यथि। त्यसरी प्रतीत्य समुत्पादलाई त्यसरी प्रत्यक्ष ज्ञानले समाधि र प्रज्ञान सम्बन्ध गरेर विपश्यना नगरुन्जेल सपनामा पनि मुक्त हुन सकिँदैन, संसार भवचक्रबाट मुक्त हुन सकिँदैन। भनेपछि समाधिले अतीतको देख्न आवश्यक पर्यो कि परेन? समाधिले अतीतको हेरेर अहिले पच्चुपन्न कारण कार्य अतीतको र अहिले पच्चुपन्न कारण कार्य सम्बन्ध गरेर तिनी कारण कार्य नाम रूप र पच्चय परिग्रह ज्ञानहरूलाई विपश्यना गरेर अनित्य दुःख अनात्म सम्बन्ध कारण कार्य सम्बन्ध गरेर विपश्यना ज्ञान गरेर बल्ल सम्मसना ज्ञान, उदयवय ज्ञान, त्यसरी विपश्यना ज्ञानहरू छिप्पिँदै छिप्पिँदै गएर मार्ग ज्ञान फल ज्ञान प्राप्त हुन्छ। त्यसरी बुझ्नुभयो भनेको मतलब त्यही भएर अतीत आवश्यक छ कि छैन? अतीतको हेर्नु, अतीतको हेर्न आवश्यक पर्छ। अतीतको हेर्न जानिएन, समुदय सत्यलाई पनि यथार्थ रूपले बुझेन भने छन्द जस्तै अल्मलिन्छ। छन्द अल्मलिएर विपश्यना ज्ञान राम्रो भएन र आनन्दसँग आएर सिकेर आनन्दले प्रतीत्य समुत्पाद राम्रो बुझाइदिनु भयो। महाकच्चायन सूत्र देशना विस्तृत गरेर भन्दाखेरि अनि बल्ल सम्बन्ध गरेर हेर्दाखेरि अतीत र पच्चुपन्न, पच्चुपन्न र अनागत, अतीत पचुपन्न अनागत कारण कार्य सम्बन्ध गरेर हेर्दाखेरि त्यसलाई विपश्यना गरेर अनि बल्ल छन्नले अरहत्त ज्ञान प्राप्त गर्नुभयो। अरहत्त ज्ञान प्राप्त गरिसकेपछि छन्न कुमार आनन्दसँग आउनुहुन्छ। आनन्दसँग आएर अनि याचना गर्नुहुन्छ, आनन्द मलाई सङ्घले आजदेखि उपरान्त ब्रह्मदण्डबाट मुक्त बनाइदिनुहोस् भनेर याचना गर्नुहुन्छ। अनि सङ्घले छन्न कुमारलाई भन्नुहुन्छ, छन्न तपाईँ जब अरहत्त फल प्राप्त गर्नुभयो, अरहत्त फल प्राप्त गर्ने बित्तिकै ब्रह्मदण्ड पनि फुकेर गयो, ब्रह्मदण्ड पनि मुक्त भएर गयो। कतिखेर मुक्त भयो? अरहत्त फल प्राप्त गर्ने बित्तिकै ब्रह्मदण्ड पनि मुक्त भयो भनेर ब्रह्मदण्ड पनि मुक्त भयो छन्न कुमार अरहत्त फल प्राप्त गरिसकेपछि। किन भन्दाखेरि अरहत्त फल प्राप्त गरिसकेपछि त्यो केही पनि छैन नि, केहीको गाँठो रहन्न, त्यही भएर मुक्त भयो, अटोमेटिक मुक्त भयो। छन्न कुमार पनि अरहत्त फल प्राप्त गर्नुभयो। त्यही भएर प्रतीत्य समुत्पाद कतिको आवश्यक पर्छ भन्ने कुरा बुझ्नुभयो भने प्रतीत्य समुत्पादलाई हामीले भुजाको बिच, चरणको बिच हामीले आज भएन भने भोलि, भोलि भएन भने पर्सि, यो बिचलाई हामीले बलियो गराउन आवश्यक पऱ्यो कि परेन? भएन भनेर दिक्क मान्नुहुन्न है, एकदम निमेरे गर्नुहुन्छ त? कोसिस गर्नुपर्छ, यो चरणको बिचलाई लिएरै जानुपर्छ, चरणको बिचलाई लिएर जानुपर्छ। अहिले भएन भने अर्को महिना, अर्को महिना भने अर्को, अर्को, अर्को महिना, फेरि अर्को महिना भएन अर्को साल, पारी कोसिस पाउन कोसिस गर्नुपर्छ। एकदम यसलाई प्राप्त गर्ने पर्छ, प्राप्त गरेर चाहिँ छोड्नुपर्छ। एकदम यसलाई प्रतीत्य समुत्पादलाई राम्रो गरेर प्रत्यक्ष ज्ञानले बुझ्नु आवश्यक पर्यो। र समय पनि पुरा भएको हुनाले रत्नसूत्र गाथामा आएको खयौरा गाथाद्वारा समाप्त गरौँ। खयौराग ममतं पणितं यद जग शाक्यमुनि समाहितो न तेन धम्मेन समर्थि किञ्चि इदम्पि धम्मे रतनं पणितं एतेन सचेन सुवर्थि होतु। सन्तम उत्पत्ति भङ्ग सम्बन्ध टुटेर शान्त निर्वाण धातुको नित्य शीतल भएको खयम नाम रूप सम्बन्ध क्लेश आगो तातो सबै क्षय पनि भएको वैरागम नाम रूप सबै नाश हुनाले अत्य आसक्त राग पनि नभएको अमतम अजरामर भएर नित्यकाल अमृत पनि भएको पणितम रसिलो मिठो भोजन जै जानिसकेपछि तृप्ति नहुने अत्यन्त प्रणीत पनि भएको यं धम्मं असंखत निर्वाण धातु जुन उत्तम धर्मलाई समाहितो कमठन भावना कठोरता ध्यान गर्नाले चित्त एकाग्र समाधि पनि हुनुभएको शाक्यमुनि शाक्य वंश हाम्रा भगवानले अजगा अपराजित बोधि पलङ्कमा राम्रो प्राप्त गर्नुभयो। तेन धम्मेन असंखत निर्वाण धातु त्यो उत्तम धर्म रत्नसँग समं सँगै राखी हेर्दा अन्य समान रत्न किञ्चिनाथि अन्य कुनै रत्न मनुष्य देव ब्रह्मा सबै लोकमा खोजी गर्दा साँच्चै नै छैन। इदम्पि धम्मे असंखत निर्वाण धातु यो उत्तम धर्म पनि पणितम लौकिक लोकोत्तर विविध बन्ध ज्यादा श्रेष्ठ तुल्य भएको रतनम सादर गौरव सेवन गर्न एक रत्न भई बक्सिएको छ। एतेन सच्चेन यो सत्य वचनले पाणिनम आपद विपद दूर हटेर शान्त चाहने प्राणी सबैलाई सुवथी होतु, स्वस्ति कल्याण होस् वा सुख शान्ति हो।